गणतन्त्रवादी एक हुने आधार भनेको गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो। पहिला गणतन्त्रवादी गणतन्त्र विरोधी जस्तो भयो भने गणतन्त्रवादीको एकता कसरी हुन सक्छ? त्यसकारण हाम्रो भनाइ, मैले हिजो भनेको पनि आज पनि दोहोर्याएर भन्ने कुरा के हो भने, हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपील गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरंकुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
हामी मुस्किलले साप्ताहिक चाहिँ पत्रिका निकालेर त्यसबाट चाहिँ देशको राजनीति बुझ्ने, सूचना सञ्चारको क्षेत्रलाई प्रभावित गर्ने ठाउँबाट बिस्तारै हामी अगाडि बढ्दै जाँदा अहिले डिजिटलाइजेसन र ग्लोबलाइजेसनको नितान्त नयाँ ठाउँमा आर्टिफिसियल इन्टेलिजेन्स मार्फत थुप्रै थुप्रै चिजहरू प्रभावित गर्ने ठाउँसम्म तपाई हामीले देखेका छौँ। दिनदिनै ठुलो लडाइँ भइरहेछ अन्तर्राष्ट्रिय क्षेत्रमा। एआई, आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा विभिन्न प्रोजेक्टहरू च्याट जीपीटी भनेर अर्को भनेर प्रतिस्पर्धा गरिराखेका छन्। पश्चिमाहरू र पूर्वेलीहरू ठुल्ठुला वैज्ञानिकका दिमाग लागिराखेका छन् र हर दिन नयाँ नयाँ कुरा आइराखेका छन्। त्यहाँ प्रेसले आफूलाई समयानुकूल बनाउनको लागि यी सबै विज्ञान प्रविधिले गरेका विकासहरूलाई आत्मसात गर्नुपर्ने, अध्ययन गर्नुपर्ने, त्यसलाई पचाउनु पर्ने आवश्यकता छ र त्यसको सदुपयोग जनताका पक्षमा, राष्ट्रका पक्षमा, समाजका पक्षमा गर्नको लागि हर दिन मेहनत गर्नुपर्ने आवश्यकता छ। यो हिजोको जस्तो सहज पक्कै पनि छैन, चुनौतीपूर्ण छ, तर फेरि त्यत्तिकै सम्भावना युक्त पनि छ। यो कुरालाई पनि तपाई हामी सबैले चाहिँ मनन गर्नुपर्नेछ। त्यसलाई आत्मसात गरेर मात्रै हामीले प्रतिक्रियावादका विरुद्ध, निरंकुश तन्त्रका विरुद्ध, दलाल प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्न सकिन्छ, त्यसमा विजय हासिल गर्न सकिन्छ। म यसको निम्ति पनि तपाईहरू सबैलाई अपील गर्न चाहन्छु। यहाँ साथीहरूले अघि शुभकामना मन्तव्य दिने क्रममा प्रेस युनियनको तर्फबाट या प्रेस चौतारीको तर्फबाट अन्य सङ्घ संस्थाबाट पनि गणतन्त्रवादीहरू एक हुन पर्यो भनेर पनि केही सुझाव राख्नु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। गणतन्त्रवादी एक हुने आधार भनेको गणतन्त्रवादी गणतन्त्रवादी जस्तो हुनु पर्यो। पहिला गणतन्त्रवादी गणतन्त्र विरोधी जस्तो भयो भने गणतन्त्रवादीको एकता कसरी हुन सक्छ? त्यसकारण हाम्रो भनाइ, मैले हिजो भनेको पनि आज पनि दोहोर्याएर भन्ने कुरा के हो भने, हामीले गणतन्त्रवादको सिद्धान्त, त्यसको मूल्य, त्यसको मान्यता र मर्मलाई आत्मसात गरेर हिजो गरिएका गल्ती, कमजोरी, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको हित साधन गर्ने, बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गर्नु पर्यो। अनि गणतन्त्रवादीको एकता बल्ल साँचो अर्थमा गणतन्त्रवादीको एकता हुन्छ। मैले हिजो पनि सत्तामा भएका दलहरूलाई यो विषयमा विचार गर्न, आफूलाई गणतन्त्रवादीका रूपमा प्रस्तुत गर्न अपील गरेको छु। होइन, गणतन्त्रवादी भन्ने आचरण चाहिँ निरंकुशतावादीको जस्तो गर्यो भने गणतन्त्रवादीको एकता सम्भव हुँदैन। तर हामी माओवादी केन्द्र र मैले भन्ने गरेको छु, 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, संविधान सभादेखि संविधान निर्माणसम्म नेतृत्व गर्ने अवसर पाएको शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको नाताले गणतन्त्रको मूल्यप्रति, गणतन्त्रको हितप्रति गहिरो जिम्मेवारी बोधको साथ मैले यो पनि भनेको छु साथीहरूलाई, आउनु सबै बसेर आत्मसमीक्षा गरौं, संविधान कार्यान्वयनमा कहाँ त्रुटि भयो हेरौं र सच्चिने संकल्प गरौं र जनतातिर फर्कने, जनताको आवश्यकता र भावना, जनताको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक चाहना र आवश्यकता के हो भन्नेतिर फर्क्यो भने पक्कै पनि फेरि सहकार्य हुन सक्छ भन्ने कुरा पनि भनिएको छ। त्यसकारण म फेरि पनि गठबन्धनमा भएका नेता र साथीहरूलाई तपाईहरू एउटा एउटा नियुक्तिको लागि तपाईहरूले के गरिराख्नु भएको छ भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ। तपाईहरूले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरू त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे नियुक्ति गर्दा कस्तो तरिका अपनाउनु भएको छ भन्ने मलाई सबै थाहा छ। त्यसकारण त्यसो नगर्नुहोस्। अहिले तपाईहरू राष्ट्र ब्याङ्कको गभर्नर, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ, धेरै नै अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। हामी सबैले आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौं। तर राष्ट्र ब्याङ्कको एउटा गभर्नरको निम्ति तानातान त्यहाँ योग्य गभर्नर ल्याउने, मेरिटको आधारमा यस्तो मान्छे आओस् जसले ब्याङ्किङ प्रणालीमा सुधार गरोस् भन्नेतिर ध्यान दिनुभन्दा को मेरो मान्छे, को तेरो मान्छे, कसलाई ल्याउँदा कति फाइदा हुन्छ, राष्ट्रलाई फाइदा होइन आफूलाई भन्ने सोचियो भने त्यसले त अर्थतन्त्रमा सुधार गर्न मद्दत गर्दैन। म साथीहरूलाई मैले सुझावको रूपमा भनेको छु, खबरदारीको रूपमा भनेको छु, मैले कुनै रिस, राग र आवेग होइन। अहिले गणतन्त्रमाथि प्रहार भइरहेको बेलामा हिजोका हामी 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ताहरू एक ठाउँमा हुनुपर्छ। यो आवाज समयको आवाज हो भन्ने कुरा मलाई सबभन्दा बढी थाहा छ भन्ने मेरो अनुभूति छ। तर साथीहरू सच्चिनुको सट्टा अझ बढी बिग्रिनेतिर जानुभयो भने तिनै निरङ्कुशतावादीहरूले फाइदा उठाउलान् कि भन्ने चिन्ता चाहिँ मैले व्यक्त गरेको छु। र मेरो यो चिन्ताबाट पक्कै पनि साथीहरूले विचार गर्नुहोला। मैले हिजोबाट आजसम्म आउँदा क्याबिनेट बैठकमा पनि केही सकारात्मक कुरा भए भन्ने सुनेको छु। सरकार विभिन्न ठाउँमा भएको हिजोको क्षतिको अवलोकन गर्न गृहमन्त्री हिँडिराख्नु भएको छ, मसँग पनि कुराकानी भयो, विभिन्न क्षतिग्रस्त ठाउँको अवलोकन पनि गरिराख्नु भएको छ। मलाई फेरि पनि के लाग्छ भने यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ। तर सरकारले फेरि सम्झौता गर्ने या फेरि त्यस्तै भ्रष्ट तत्त्वहरूलाई नै चलखेल गर्न दियो भने त्यसले देशलाई फाइदा गर्दैन भन्ने मात्रै हाम्रो चिन्ता हो। यति भनिसकेपछि प्रेस सेन्टरको यो पाँचौं राष्ट्रिय महाधिवेशनले विचारको दृष्टिले, मुद्दाको दृष्टिले, योजना र कार्यक्रमको दृष्टिले सही चिज अगाडि बढाउनेछ। यहाँ धेरै साथीहरूले भन्नुभयो, संस्थापक अध्यक्ष महेश्वर दाहालदेखि वक्ता सबैले नेतृत्व सहमतिबाट बन्नु, सर्वसम्मत नेतृत्व चयन गर्ने कोसिस गर्नु नै राम्रो हो भन्ने कुरा धेरैले र करिब करिब सबैले राख्नुभयो। म पनि अहिलेको परिस्थितिमा प्रेस सेन्टरले जसरी आफूलाई एकताबद्ध राखेको छ र मैले नेतृत्वका मुख्य नेता साथीहरूसँग गरेको छलफलमा मैले उहाँहरूको जे प्रतिबद्धता सुने, उहाँहरूले एकताको बलमा नै यो संगठनलाई राम्रै स्थापित गर्नु पनि भयो।